अशान्ति चाहिँदैन। बीजेपी अब कन्डेम भयो। एसएस आहलुवालिया मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। बीजेपीको यो तानाशाही चल्दैन। चल्दैन, चल्दैन। एसएस आहलुवालिया मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। कालेबुङको जनता अब शान्ति हामीलाई चाहिन्छ। चाहिन्छ, चाहिन्छ। अशान्ति गर्ने एसएस आहलुवालिया मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। एसएस आहलुवालिया मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। विनय तामाङ जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। बीजेपी सरकार हाय हाय। हाय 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 हाय। पहाडमा अशान्ति फैलाउने बीजेपी सरकार हाय हाय। हाय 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 हाय। बीजेपीको तानाशाही मान्दैन। मान्दैनौँ, मान्दैनौँ।
आज हामीले कालेबुङमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तत्त्वावधानमा सांसद आहलुवालिया एसएस आहलुवालियाको जुन चाहिँ हिजो सिलगढीमा आएर बयान दिनुभएको थियो, त्यो बयानको हामी घोर भर्त्सना गर्दै आज हामीले व्यापक रूपमा पोस्टरिङ गरिरहेका छौँ। जुन प्रकारले उहाँले पहाडमा शान्ति कायमको लागि जुन चाहिँ पहल गर्छु भन्ने कुरा गर्नुभयो, जब जब पहाडमा 104 दिनमा यहाँको पहाडवासीलाई जुन चाहिँ प्रकारको यातना भइरहेको थियो, जुन चाहिँ प्रकारको अशान्ति भइरहेको थियो, जुन चाहिँ प्रकारले ब्लु प्रिन्ट बिना यहाँ आन्दोलन भएर यहाँनिर समस्त जनताले दुःख पाइरहेको थियो, त्यस बेला एसएस आहलुवालिया कहाँ हुनुहुन्थ्यो? हामी उहाँलाई सोझै प्रश्न छ। तर अब जब चाहिँ विनय तामाङ अनि अनित थापा अनि सञ्चवीर भाइ जस्ता योद्धाहरूको यथार्थ प्रयासले गर्दाखेरि आज पहाडमा शान्ति बहाल भइरहेको बेलामा फेरि अशान्ति ल्याउनका निम्ति जुन प्रकारले उहाँले विमल गुरुङलाई जुन चाहिँ आन्दोलनको क्षेत्रफललाई छाडेर उनी सुइकुच्चा ठोकेर भगौडे नेताको रूपमा उनी घोषित भइसकेका छन्, यस्ता भगौडे नेतालाई फेरि ल्याएर पहाडमा अशान्ति सृजना गर्नु यो सरासर गलत हो। यसको गोर्खा जनमुक्ति मोर्चाले घोर भर्सना गर्दछ। अनि एसएस आहलुवालियालाई हामी यही भन्न चाहन्छौँ कि पहाडमा जुन चाहिँ शान्ति स्थापना भइरहेको छ, यो शान्ति स्थापनालाई फेरि यस्तो भड्काउपूर्ण बयानबाजी दिएर फेरि अशान्ति हुन गएमा यसको सरासर जिम्मेवार एसएस आहलुवालियाज्यू नै हुन्छ भन्ने हामी अडान गर्दछौँ। अनि उहाँलाई अपिल पनि गर्दछौँ, हामी गोर्खा जाति यस्तो हौँ, थुकेको थुक नचाट्ने जाति हौँ। यसै कारण एकपल्ट रिजेक्ट भएका नेतालाई फेरि हामी कहिले पनि एक्सेप्ट गर्न चाहँदैनौँ। यसै कारण हामी समग्र गोर्खा जनमुक्ति मोर्चा कालेबुङ डिस्ट्रिक्ट कमिटीको पक्षबाट यही भन्न चाहन्छौँ कि पहाडमा जुन चाहिँ अहिले विनय तामाङ, अनित थापा अनि सञ्चवीर भाइको जुन चाहिँ कुशल नेतृत्वले पहाडमा शान्ति स्थापना भइरहेको छ, यो शान्तिलाई हामी सम्पूर्ण पहाडवासीले रुचाइरहेका छौँ। अनि नरुचेको घाँस जबरजस्ती पहाडवासीलाई कोचार्ने प्रयास नगरोस् भन्ने उहाँलाई हामी यहाँबाट सन्देश दिन चाहन्छौँ। Thank you. अहिलेसम्म हामीलाई कुनै प्रकारको यस्तो खबर प्राप्त नभएको कारणले गर्दा यो अफवाहलाई हामीले चाहिँ अफवाहको रूपमा लिइरहेका छौँ भाइ। यसलाई
दिदी, जुएल ओराम होइन अनि धेरै मन्त्रीहरूलाई भेटिरहेको छ केन्द्रमा गएर पनि विमलपन्थी दलहरूले अनि जनजातिको मागलाई अगाडि राखिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू अहिले?
यो 11वटा जनजातिको मागलाई चाहिँ नि मुद्दालाई चाहिँ यहाँ हाम्रो स्वयं अर्गनाइजिङ सेक्रेटरी अनि हाम्रो सेक्रेटरी हुनुहुन्छ कमल भाइ अनि विनय घिसिङ भाइ, उहाँहरूले अगावै नै यहाँनिर जुएल ओराम चाहिँ आउँदाखेरि चाहिँ पहिला नै जुन चाहिँ प्रकारले विमल पन्थीले भेट्दैछ नि भाइ, त्योभन्दा अगावै उहाँहरूले चाहिँ पहल गरिदिनु भएको छ। यसै कारण उहाँलाई नै सिधा सोधिदिनुहोस् भन्ने उहाँ भन्छु।
स्ट्यान्डको जनसभा पहिला मैले भनिसकेको कुरो हो, यदि उसले सक्छौ भने गोर्खाल्यान्डको बिल पास गरेर देखाऊ, यहाँ स्टन्ट गरेर अशान्ति गरेर भोट मात्रै जित्ने काम चाहिँ नगर। विमल गुरुङलाई युज गरेर पहाडमा अशान्ति ल्याएर फेरि पनि एउटा एमपी जित्ने बीजेपीको मनासय छ, त्यो मनासय चाहिँ अब चाहिँ पुरा हुन दिँदैन। हामीलाई बारम्बार ढाँट्दैछ बीजेपीले, अब चाहिँ पहाडको जनता चाहिँ ढाँटिने छैन। उसले काम गरेर बिल ल्याएर गोर्खाल्यान्डको प्रस्ताव दिल्लीमा पास गर्छ भने हामीलाई उनीहरूको विरोध गर्नु केही छैन, हामी सलिड भोट हालेर जिताउँछौँ। तर गरेर देखाउ त, गोर्खाको सपना पुरा गरेर देखाउ त मोदी सरकारले। गर्दैनौ भने बिना पत्ताको यहाँ अशान्ति गर्न चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समिति चाहिँ कदाचित दिने छैन पहाडमा।
कुरा हो र बुझ्नु पनि पर्छ। आज यहाँ I washing काम भइरहेको छ। 2019 को चुनावलाई देखेर अन्तमा यो एउटा जनता लट्याउने कार्यहरू भइरहेको छ। हास्यास्पद कुरो, लाजमर्दो कुरो, दुई चारजना भगौडेहरू माथि माथि बसेर भेला भएर अहिले जुन ज्ञापनहरू बुझाउने कार्य भइरहेको छ, फेसबुक मार्फत मैले पोस्ट गरिसकेको छु। यो कुरो 2016मै हामीले गरिसकेको कुरा हो। त्यसले गर्दाखेरि अहिलेलाई भन्नुपर्दा, अहिलेको सन्दर्भ, अहिलेको सिलसिलामा भन्नुपर्दाखेरि केवल जनतालाई ढाँट्ने, झुक्क्याउने र फेरि कतै त्यो एउटा हारेको जुवारे जस्तो कतै फेरि पुनः म त्यही जग्गामा आउँछु कि भन्ने एउटा कन्सपिरेसी षड्यन्त्र सिवाय अरू म केही देख्दिनँ यो विषयमा।
महोदयको एउटा बयान आयो है पत्र पत्रिकामा। हाम्रो एमपी एक वर्ष ढिलो बोल्यो। गत वर्ष यति बेला पहाड एकदमै चरम अवस्थामा आन्दोलन भइरहेको अवस्था थियो, जनता बेहाल थियो। त्यति बेला चाहिँ हामीलाई एमपीको आवश्यकता थियो। त्यति बेला एमपीले बोलिदिउन्, एमपीले पहाडको जनताको पक्षमा, गोर्खा जनताको पक्षमा चाहिँ कल गरिदिउन् भन्ने चाहेको थियो। त्यति बेला चाहिँ जुलुस धरना गर्दा पनि अनि यहाँबाट दार्जिलिङबाट एउटा टोली गएर सिधा दिल्लीमा भेट गर्दा पनि एमपीले मुख खोल्नु सकेको थिएन। दार्जिलिङको लागि, दार्जिलिङ पहाडको जनताको लागि चाहिँ मुख खोल्ने अवस्था पनि थिएन। तर आज एक वर्ष पछाडि जब पहाडमा शान्ति आयो, अहिले आएर फेरि उहाँले अब शान्ति यसको एकदम स्थायी समाधानको कुरा गर्नुहुन्छ। यो चाहिँ सरासर झुट हो। उहाँले झुटकोलाई अगाडि राखेर राजनीति गर्ने बीजेपी भारतीय जनता पार्टीले कहिलेसम्म इलेक्सनको अगाडि मात्रै जनतालाई सम्झेर, कहिलेसम्म इलेक्सनको अगाडि मात्रै गोर्खाहरूलाई सम्झेर वकालत गर्ने? यदि उहाँहरू साँच्चै गोर्खाहरूको हिमायती हो भने उहाँहरूले दिएको वचन पुरा गरून्। उहाँहरूले गोर्खाका सपना मेरा सपना भन्नुभएको थियो, वही प्रधानमन्त्री अहिले चेयरमा बसिरहनु भएको छ। अहिलेसम्म गोर्खाहरूले देखेको सपनालाई साकार बनाउनुको लागि के गर्नुभयो उहाँले पहिला भन्नु पर्यो। अनि जुन प्रकारले एसएस अहलुवालियाज्यूले बिमल गुरुङलाई हामी ल्याउँछौँ भन्ने कुरा गर्नुहुँदैछ, बिमल गुरुङलाई ल्याउनुहुन्छ भने अनि एसएस अहलुवालिया आफै पनि यहाँनिर आउनु चाहनुहुन्छ भने गोर्खाल्यान्ड लिएर आउनुहोस्। गोर्खाल्यान्ड लिएर यदि तपाईँहरू आउनुहुन्छ भने हामी स्वागत गर्छौँ, हामी सबै जनता सडकमा निस्केर स्वागत गर्छौँ। तर फेरि हावा मिठाई दिनुको लागि, इलेक्सन जित्नुको लागि तिक्रम मात्रै गर्नुहुन्छ भने चाहिँ त्यसको सामना तपाईँहरूले गर्नुपर्छ। अनि जस्तो प्रकारले 11वटा जनजातिको कुरा गर्दैछ, 11वटा जनजाति 2016 सालमा एमएलए इलेक्सनको अगाडि पाई कमिसन बसायो। पाई कमिसनको 3 महिनाको रिपोर्टले नै 11वटा जनजाति भइहाल्छ भनेर भनेको थियो नि त्यति बेला। यो कहाँ पुग्यो? जनतालाई खालि जोत्ने मात्रै, जनतालाई ढाँट्ने मात्रै, अनि खालि इलेक्सनको राजनीति गर्नुको लागि मात्रै जनताको आँखामा धुलो हालेर काम गर्ने। दया गरी यो पालि चाहिँ पहाडको जनतालाई फेरि यसरी ढाँटको राजनीति गरेर दुःख नदिने अनि पहाडमा जुन प्रकारको शान्ति श्रृङ्खला छ यसलाई भङ्ग गर्ने काम चाहिँ कसैले पनि नगरोस् भन्ने हामी चेतावनी पनि दिन चाहन्छौँ।
जुन एउटा सिलगढीमा जुन एउटा वक्तव्य दिएको छ, जुन अहिले हाम्रो पहाडमा जुन हाम्रो विनय तामाङज्यू अनि थापाज्यू अनि कालिम्पोङको हाम्रो सञ्चालक सुभाषज्यूको जुन एउटा कुशल नेतृत्वमा जुन एउटा जब पहाडमा शान्ति अब फर्केर आयो है, अहिले जुन शान्तिको एउटा माहौलको बेलामा आज हराएको लिडरहरू आएर, हराएको एमपी आएर चाहिँ अहिले यहाँनिर फेरि पनि एउटा अशान्तिको एउटा दूत बनेर आउनु उचित होइन। अब यहाँको पहाडको जनता, पहाडको युवाहरू अनि पहाडको मानिस चाहिँ अब यो के भन्छ आँखामा त्यो आँखा बिन्दु लगाएर बसेको छैन। एकदम आँखा प्रष्ट छ कि हिजोको दिनमा बीजेपीले जुन प्रकारले गोर्खाको सपना हाम्रो सपना हो भनेर उनको एजेन्डामा हाल्नु नसक्ने व्यक्ति विशेषले अहिले आएर यो अहिले जुन शान्ति भएको जुन एउटा यस माहौलमा आएर फेरि अशान्ति मचाउने काम गर्दैछ। अनि फेरि बीजेपीले भन्दैछ कि हामी 11 जनजाति कुराहरू गर्दैछ, विभिन्न कुराहरूको एउटा जुन प्रकारले एउटा हामीमाथि हाम्रो यहाँको पहाडको जनताले फेरि पनि एउटा यो एउटा कस्तो भनेदेखिलाई एउटा जुन एउटा पहाडको मान्छेलाई गुमराह गर्ने काम गर्दैछ। हामी कदापि यो कुरामा हामी विश्वास गर्दैनौँ अनि हामी सहँदैनौँ पनि। र त्यसले गर्दा हामी चाहन्छौँ यो पहाडमा अहिले शान्ति छाएको छ, शान्ति सँगसँगै अब यहाँनिर यो जुन प्रकारले एउटा फेरि पनि है बीजेपीले चाहिँ अब फेरि पनि यो एउटा सेन्सुरी जति पनि उहाँहरूको त्यो ल्याउँछ त्यो कुरालाई हामी विश्वास गर्दै यो कुरालाई हामी कन्डेम गर्छौँ। र हामी चाहन्छौँ यो पहाडमा हाम्रो हिल्समा यो पहाड सधैँ हाँसेको हुनुपर्छ, शान्ति हुनुपर्छ, जसरी अहिले छ यो कायम हुनुपर्छ। हाम्रो यही नै छ।